गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिराई। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी पुनः तपाईँहरूसँग आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, राजनीतिक शास्त्रीहरू, अर्थशास्त्रीहरू र विभिन्न पेसा र व्यवसायमा सम्बद्ध व्यवसायलाई बोलाएर हामी यो कार्यक्रम मार्फत समृद्धि र अर्थतन्त्रका बारेमा कुरा गर्छौँ। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा एकजना प्रभावशाली नेता, युवा नेता बोकेर यहाँसम्म आउनुभएको र अहिले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवार रहनुभएका युवा नेता, जसको राष्ट्रिय समृद्धि र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान हुन सक्छ, श्रोताहरू, उहाँ हुनुहुन्छ अनिल शर्मा। उहाँसँग हामी आज कुरा गर्छौँ राष्ट्रिय अर्थतन्त्र र समृद्धिका विषयमा। विशेष गरेर यो चुनावी माहौल पनि भएको हुनाले र हामी अलिक कार्यक्रममा हतार पनि भएको हुनाले आज अरू धेरै कुरा नगरी मैले आज स्टुडियोमा अतिथि आइसक्नु भएको हुनाले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनिल शर्माज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले तपाईँहरू राजनीतिक नेताहरू, विशेष गरेर राजनीतिक दलका नेताहरू चुनावी माहौलमा होमिनु भएको छ, कस्तो छ अवस्था? प्रचार प्रसार कसरी लगिरहनु भएको छ?
अब हामी हाम्रो यो क्षेत्रमा मङ्सिरको 21 गते दोस्रो चरणमा चुनाव सम्पन्न हुँदैछ।
हजुर। हजुर।
त्यसको लागि हामीले चुनावका हाम्रा आफ्ना रणनीतिहरू निर्माण गरेर अब प्रचार प्रसारमा लागिरहेका छौँ।
हजुर।
र हाम्रा प्रचार प्रसार मुख्यतः अब घर दैलो, टोल सभाहरू हाम्रो प्रचार प्रसारका मूल माध्यम बनेका छन् र त्यसका अतिरिक्त हाम्रा केही सामाजिक सञ्जालहरूबाट पनि हामीले प्रचार प्रसार कामलाई अगाडि बढाइरहेका छौँ र हामी जनताको, हाम्रा मतदाताहरूको घर दैलोमा हामीले हाम्रा आफ्ना एजेन्डा, हामीले आफ्ना कार्यक्रम र हामीले निर्वाचित भएर गर्ने प्रतिबद्धताहरू पनि हामीले सँगसँगै उहाँहरूलाई बुझाएर छलफल गरेर अगाडि बढाइरहेका छौँ।
हजुर। हजुर। हजुर, अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 जो यो राजधानीको मुटु क्षेत्र मानिन्छ त्यसको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ। तपाईँसँग तपाईँको अन्य प्रतिस्पर्धीहरू पनि छन्। तपाईँ ती प्रतिस्पर्धीहरूलाई कसरी चिरिरहनु भएको छ? ती प्रतिस्पर्धीकालाई तपाईँले कसरी हेरिरहनु भएको छ त यहाँले?
अब हामीले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो उम्मेदवारी छ र मैले त्यहाँ आउँदै गर्दा
हजुर। हजुर।
केही मान्छेहरूलाई आश्चर्य पनि लागेको छ। कसैले मेरो उमेरको विषय लिएर प्रश्न गरिरहेका छन्, कसैले अरू थुप्रै विषयहरू पनि उठाउन खोजेका छन्।
हजुर।
म के कुरा स्पष्ट गर्न चाहन्छु भने आज म करिब करिब 77% युवा मतदाता हाम्रो देशमा छन्।
हजुर।
77%, 77 पोइन्ट समथिङ प्रतिशत छ।
हजुर।
त्यो सबै युवाहरूको मनोविज्ञान, मनोभावनाहरूको प्रत्यक्षत नीति निर्माण तहमा प्रतिनिधित्व गर्ने एउटा अवसर मलाई मिलेको छ।
हजुर।
र यो सबैभन्दा हैन, मलाई लाग्छ अरू उम्मेदवारहरू भन्दा मेरो स्ट्रेन्थ सबभन्दा बढी यो नै छ।
हजुर।
हैन, यो युवाहरूको प्रतिनिधित्व गरेर मैले जाँदै गर्दाखेरि अरू उमेर पुगेका हाम्रा केही उम्मेदवारहरू हुनुहुन्छ, केही राजनीतिक ब्याकग्राउन्डभन्दा बाहिरबाट राजनीतिमा प्रवेश गर्न खोजिएका उम्मेदवारहरू हुनुहुन्छ।
हजुर। हजुर।
मलाई लाग्छ ती सबै उम्मेदवारहरू कतिपय विभिन्न ढङ्गले टेस्टेड पनि हुनुहुन्छ र कतिपय भर्खर सुरुवात गर्दै हुनुहुन्छ। मैले मेरो आफ्नो राजनीतिक विरासत, मेरो आफ्नो राजनीतिक पृष्ठभूमि, युवाहरूको प्रतिनिधित्व र त्योभन्दा पनि मूल मेरो हाम्रो गठबन्धन, हाम्रो पार्टी र हाम्रो पार्टीले लिएका नीति कार्यक्रम र त्यसका घोषणाहरू अरू उम्मेदवारहरूका भन्दा हाम्रा फरक पनि छन्।
हजुर।
हामीले त्यस कुरामा हिजो गरिरहेका कामहरूको कन्टिन्यू हामीले हाम्रा प्रस्तावहरूमा पेश गरेका छौँ र त्यसलाई इमान्दारितापूर्वक गर्न सक्ने हामीसँग इच्छा शक्ति, जोस, त्यो खालको एउटा भिजन र मिसन हामीले लिएका छौँ।
हजुर।
त्यसो भएको हुनाले यी आधारहरूबाट मलाई लाग्छ उहाँहरूलाई हामीले र हाम्रो गठबन्धनको तर्फबाट हामीले विजय प्राप्त गर्छौँ र उहाँहरूलाई मलाई लाग्दछ एउटा सम्मानजनक हैन पराजित गरेर हामीले चाहिँ अर्को उहाँहरूलाई आफ्नो बाटो क्लियर गर्न अनुरोध गर्छौँ।
विशेष गरेर तपाईँ जनताको घर दैलोमा जाँदाखेरि र समृद्धिको यात्रालाई अगाडि बढाउने यो गठबन्धनको महाअभियानमा, अर्थात् दिगो सरकार दिने तपाईँहरूको महाअभियानमा ती जनताका समस्या चाहिँ के देख्नुभयो त, के के रहेछन्?
काठमाडौँवासी जनताका समस्याहरू मूलत यहाँ हाम्रो काठमाडौँ उकुस मुकुस भएको छ, काठमाडौँ साह्रै हैन गुम्सिएको छ, काठमाडौँमा यस्तो प्रदूषण छ जसले हामीले लिइरहेको अक्सिजन धेरै प्रदूषित छ। मैले 2011 को डाटा मैले हेरेको थिएँ, त्यहाँ 66% प्रदूषण काठमाडौँको यो हावामा हैन धुलो र धुवाका कणहरू छन्। अहिले हामी त 2017 छौँ, यसको धेरै गुणा बढेको छ। त्यसैले मूल काठमाडौँवासीको हामी सबैको समस्या के छ भने यहाँको स्वच्छ हावा, हैन, हामीले लिने अक्सिजन नै प्रदूषित छ, जसले हाम्रो जीवनमा सबैभन्दा ठुलो असर पारेको छ र आधारभूत कुरा नै प्रदूषित भयो भने अरू कुराहरू स्वतः असर पर्नेछन्। त्यसैले हाम्रो पहिलो एजेन्डा स्वच्छ र धुलो र धुवारहित काठमाडौँ बनाउने हाम्रो एजेन्डा छ। दोस्रो कुरा, हाम्रा यहाँ सबै हामीले खाने फलफुल, तरकारीहरू र अन्नहरू विषाक्त छन्। विषादी मुक्त काठमाडौँ सहर बनाउने हाम्रो दोस्रो एजेन्डा छ। त्यही लिएर हामी जनताको बिचमा छलफल गरेका छौँ। यो एकदमै सामान्य कुरा हो तर एकदमै आधारभूत कुरा पनि हो, गर्नै पर्ने कुरा हो हैन। त्यो गरेर हामी चाहिँ यो विषादी मुक्त काठमाडौँ बनाउने अनि अर्को एजेन्डा पनि सँगै लिएका छौँ। हामीले ढल जस्तो बगेर हाम्रो एउटा संस्कृति झल्काउने बागमती नदी हाम्रो सिरानबाट बगेको छ हैन, मेरै क्षेत्रको बीच भागबाट रुद्रमती अर्को एउटा नदी बगेको छ जो आज ढलको रूपमा परिणत भएको छ। यसलाई हामीले कञ्चन पानी बग्न सक्ने एउटा स्वच्छ हैन खोलाको रूपमा यसलाई त्यो एउटा पानी त्यो एउटा ठाउँको रूपमा यसलाई विकास गर्ने कुरा मात्रै होइन, यिनीहरूलाई स्टोरेज गरेर हामीले पौडी खेल्न सक्ने हैन, झरना को रूपमा यसलाई विकास गर्न सक्ने अथवा एउटा स्टेपहरू यसलाई झारेर हैन हामीले ऱ्याफ्टिङ गर्न सक्ने ठाउँ बनाउने। वरपर हामीले चाहिँ हाम्रा थुप्रै क्षेत्रफल, त्यसले ओगट्ने क्षेत्रफल जति छ त्यसमा चाहिँ बगैँचाहरू जस्तो रुख रोपेर बगैँचाहरू जस्तो हाम्रा वृद्ध आमा बुवाहरू हैन चहरिन सक्ने हैन टहलिने ठाउँ बनाउने, हाम्रा हैन युवा साथीहरू फिटनेस गर्न सक्ने, एक्सर्साइज गर्न सक्ने ठाउँहरूको रूपमा त्यसलाई परिणत गर्ने, हाम्रा बालबच्चाहरू भाइ बहिनीहरू जो हुन्छन् उनीहरूले एउटा खेल्ने उन्मुक्त एउटा ठाउँ उनीहरूलाई त्यो बन्न सकोस् भनेर त्यसको एउटा सुदृढीकरण गर्न सक्छौँ। हुन त मैले कुरा गर्दै गर्दाखेरि अरू धेरै अचम्मित पर्लान्, तर दुनियाँले खोला फर्काएर नै विकास गरेको बेला हामीले बगिरहेको खोलालाई बनाउन सक्छौँ र बनाउनु पर्दछ भन्ने एजेन्डा पनि मैले हाम्रो मतदाताहरूको बिचमा छलफल गरिरहेको छु। यो सँगै जोडिएको हाम्रो सुकुम्बासीको समस्या काठमाडौँ जस्तो ठाउँमा छ। काठमाडौँ एउटा ठुलो सहर, सम्पन्न सहर हुनुपर्ने हो हैन, तर त्यहाँ सुकुम्बासीको समस्या छ, कसैको हैन घरबास नै नभएको समस्या छ। मैले के कुरा गरेको छु भने घरबास र एउटा कागज लाल पूर्जाको कुरा मात्रै होइन, एउटा व्यवस्थित बस्ती बनाउने, एउटा समृद्ध हैन एउटा बस्ती बनाउने, एउटा आधुनिक बस्ती बनाएर त्यो समस्याको समाधान रोजगारी सहितको एउटा व्यवस्थित बस्ती र लाल पूर्जाका विषयहरूलाई समेत हैन हामीले व्यवस्थापन गरेर गयौँ भने सुकुम्बासीका समस्याहरू पनि हल गर्न सक्छौँ भन्ने कुरा मैले देखेको छु र मैले त्यो एजेन्डाको रूपमा राखेको छु। काठमाडौँलाई शैक्षिक केन्द्र बनाउने, यसलाई एउटा हब हैन एजुकेसन हब बनाउन सक्यौँ भने आज हामीले यो सबै वातावरण बन्यौँ, के अरे हाम्रा बिजुलीको तार तल राख्यौँ, बाटोघाटो सफा गरेर हामीले चाहिँ स्वच्छ काठमाडौँ बनायौँ। हामीले यी नदी नालाहरू जे छन्, यहाँका खोलाहरू छन्, यिनीहरूलाई एउटा पवित्र र रमणीय ठाउँ बनाउन सक्यौँ भने मलाई लाग्छ काठमाडौँ आफैमा सुन्दर हुनेछ र त्यसभित्र शैक्षिक हब बनाएर हाम्रो देशभरिको बुद्धि यहाँ छ। मलाई लाग्छ अरू थुप्रै देशहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता, बुद्धिहरूको केन्द्रीकरण, दिमागहरूको, विवेकहरूको केन्द्रीकरण भएको ठाउँ हो। यसलाई शैक्षिक हब बनायौँ भने अरू थुप्रै देशहरूबाट अहिले हामीले विदेशमा पठाएका छौँ, study in America, Japan, Australia हैन, युके भनेर लेखेका थुप्रै बोर्ड ब्यानरहरू छन्। अब यिनलाई उल्ट्याएर यिनी ब्यानर बोर्ड उता टाँस्न लगाएर स्टडी इन नेपाल भन्ने एउटा वातावरण हामी किन बनाउन सक्दैनौँ? आज हामी यो छलफल गरिरहेका छौँ। त्यसैले यो बनाउनु पर्छ र यसको पनि काठमाडौँलाई हैन, काठमाडौँलाई एउटा शैक्षिक हब बनाऊँ भन्ने हाम्रो अर्को एजेन्डा छ र यो सम्भव छ। यसले राष्ट्रको उन्नति, प्रगति र यहाँको आय आर्जन र हैन मलाई लाग्छ एउटा शैक्षिक टुरिज्म बनाउन सक्छ यसलाई हैन। यसरी पनि हामी जान खोजिरहेका छौँ। यहाँ हाम्रा बुढा बुवा आमाहरू हाम्रो हैन घरहरूमा उपचार गर्ने, रेखदेख गर्ने कुन समस्या भएको छ हैन। थुप्रै विदेशी युवाहरू विदेशीका छन्, म जस्ता एउटा तन्नेरीहरू आज देशमा छैनन्, मलाई हुटहुटी लागिरहेको छ यो समस्या कसरी रोकौँ भनेर। आज त्यही एजेन्डा लिएर म उहाँहरूलाई रोक्न यो एजेन्डा सहित हैन मलाई लाग्छ हाम्रा सबै हैन ती टोलहरूमा टोल क्लिनिकहरू बनाएर सबै यहाँका नागरिकहरूलाई, यहाँका जनताहरूलाई, यहाँका हाम्रा सबै अभिभावकहरूलाई स्वच्छ हुने एउटा वातावरण निर्माण गर्ने हामीले हैन टोल क्लिनिक, अनि त्यसपछि हाम्रा वृद्ध आमा बुवाहरू जो हैन यताउता गर्न धौर गाह्रो परिरहेको हुन्छ उहाँहरूलाई कति छ हैन, धेरै ठुलो केही कुरा राज्यले म्यानेज गर्ने कुरा हो। उहाँहरूका घरहरूमा हामीले हैन उहाँहरूको आफ्नो बस्ने ठाउँहरूमा हामीले नियमित स्वास्थ्य परीक्षण गर्ने एउटा वातावरण निर्माण गर्न सक्छौँ। यति आधारभूत कुराहरू गर्न सक्छ, के को राज्य चलाउँछौँ हामी? त्यसो भएको हुनाले राज्यले गर्नुपर्दछ, गराउनु पर्दछ, त्यो गर्ने गराउने नीति हामी बनाउनेछौँ। मैले यो कुरा पनि यहाँ देखिरहेको छु। ठुला अहिले हामीसँग एउटा भूकम्प आउँदा लुक्ने बाटोमा जानुपर्छ, छल्लिन बाटोमा जानुपर्छ, एउटा पार्कहरू छैनन्। हाम्रा बच्चाहरू एउटा कोठा र कम्प्युटरभित्र कैद भइरहेका छन्। उनीहरूले शारीरिक रूपले आफूलाई तन्दुरुस्त गर्ने, एउटा हावा खाने, चढ्ने, अलिकति एउटा मनोरम हैन दृश्य, मनोरम एउटा खालको एउटा आफ्नो शरीरलाई पनि फिटनेस गराउने कुनै ठाउँहरू अलिकति कहीँ बाहिर निस्क्यौँ भन्दा पनि हैन त्यस्तो ठाउँ छैन हैन। आज हामी हैन त्यो एउटा उकुस मुकुस्तामा छौँ। त्यहाँ हामीले पार्कहरू बनाउने, चिल्ड्रेन पार्कहरू हैन, हामीले चाहिँ थेरापी पार्कहरू, आज सुगर र प्रेसरका थुप्रै मान्छेहरू छन्, थेरापी पार्क बनाउन सक्छौँ। हामीले चाहिँ योगा पार्क बनाउन सक्छौँ हैन। त्यहाँ गएर हाम्रा बुवा आमाहरू भजन कीर्तन गरून्, हाम्रा भाइ बहिनीहरू खेलुन्, युवा साथीहरू फिटनेसको अर्को एउटामा जाउन्। त्यसको लागि हामी सार्वजनिक ठाउँहरूको हेरेखदेख गर्दैछौँ र त्यो बनाउनु पर्दछ। मलाई लाग्छ यदि सार्वजनिक ठाउँ त्यति हामीले पाएनौँ भने हामीले राज्यले किनेर पनि त त्यो आधारभूत कुरा हो, त्यसलाई पुरा गर्नुपर्दछ। यी एजेन्डाहरू अहिले मैले हैन एक नम्बर क्षेत्रभित्र उठाएका छन् र अरू अरू विषयहरू छन्। अहिले तपाईँको फोहोरको कुरा छ, ढलको कुरा छ, बाटोको सुदृढीकरणको कुरा छ। मैले के भनेको छु भने यी सबै कुराहरूलाई एउटा एकीकृत योजनाभित्र, जसलाई हामीले मास्टर प्लान भन्छौँ, मास्टर प्लानको आधारमा एउटाले आउँछ भत्काएर जान्छ हैन, त्यसले पिच गर्छ, फेरि अर्को जान्छ मैले यहाँ ढल खोल्छु भन्छ, अर्कोले भत्काउँछ, फेरि त्यो सिद्धिन्छ, फेरि अर्को आउँछ र तपाईँको मेलम्ची पानी गार्न खोज्छ, अर्को आउँछ अर्कोले अप्टिकल फाइबर गार्न खोज्छ, अर्को आउँछ र पोल गार्न खोज्छ। सारा चिज गार्दा र बनाउँदा नै यहाँ सिद्धिएको एउटा हैन, सिद्धिँदा सिद्धिँदा हाम्रो जीवन नै चौपट हुन गइरहेको छ। अब यसलाई एकीकृत एउटा प्लानिङ गरेर त्यसको समन्वयनकारी निकाय निर्माण गरेर एकीकृत प्लानिङ गरेर हामीले व्यवस्थित विकास गर्ने, हाम्रो बजेट, देशको सम्पत्तिको हैन एउटा सदुपयोग गर्ने त्यो योजना पनि हामीसँग छ। मलाई लाग्छ यी सबै योजनालाई हामीले यसरी समाधान गरेर फोहोर आदि इत्यादि केही समस्याहरू हाम्रा सधैँ रहिरहेका छन्, यसबाट बरु फोहोरलाई हैन उपयोगी बनाउने हैन, यसलाई यसबाट हामीले पावर निकाल्न सक्छौँ कि हैन, के कहाँ के उपयोग गर्न सक्दछौँ, कम्पोस्ट मल बनाउन सक्छौँ, पावर निकाल्न सक्छौँ कि, यो पनि देखेका गर्न सक्छौँ हैन। हामीले यहाँ मलाई लाग्छ एउटा सूचना केन्द्रको पनि एउटा मैले परिकल्पना गरेको छु, एउटा सूचना केन्द्र बनाउने जसलाई हामीलाई चाहिएका सबै चिजहरू त्यहाँ एउटा नम्बर डायल गर्न बित्तिकै त्यहाँका मान्छेहरू, हाम्रा यहाँका नागरिकहरू र त्यहाँ सूचना केन्द्रमा बसेका हैन त्यहाँका कर्मचारीहरूले यहाँका सबै नागरिकलाई सूचना दिन सकुन् हैन, त्यहाँ घरमा के चाहिएको छ, आवश्यकता के छ, के चिज कहाँ पाइन्छ, कहाँ कसरी गएर हाम्रा समस्याहरू हल हुन सक्छन् भन्ने कुराको सेन्टर पनि बनाउन खोजेका छौँ। त्यसैले अर्ग्यानिक सेन्टरहरूबाट हाम्रा विषादी मुक्त गर्ने अभियानलाई पनि हामी सबै चलाउँछौँ। यावत यी हैन लोकल लेभलका हैन हाम्रा स्थानीय समस्यालाई समाधान गर्ने नीति बनाउने कुरा र मूलत राष्ट्रको समृद्धिको लागि हैन अहिले संविधानले निर्दिष्ट गरेका विषयहरू, समावेश भएका विषयहरूलाई कार्यान्वयन गर्न नियम कानुन ऐन हैन नियमावलीहरू लगायतको राष्ट्रको हितमा राष्ट्रिय नीति कार्यक्रम बनाउने काम नै अहिलेका हाम्रा एजेन्डाहरू।
यी यहाँले भनेका सबै कुराहरू तपाईँहरूको घोषणापत्रमा पनि छन्, अन्य लोकतान्त्रिक गठबन्धनले पनि ल्याएको छ, वाम गठबन्धनले ल्याएको छ। तर यो सबै कुरा जनताले पत्याएका छैनन्, किनकि हिजो तपाईँले अहिले भनेका कुराहरू हिजोका प्रतिनिधिहरूले जसले निर्वाचित भए ती जनप्रतिनिधिहरूले जनताको त्यो भनाइहरू पुरा गर्न सकेका छैनन्। आज पनि बात त्यस्तै हुनु कि भन्ने जनतामा अविश्वास छ। यो विश्वास मान्न सकिरहेका छन्, यसलाई विश्वसनीय बनाउन चाहिँ कसरी लाग्नु भएको छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो हिजोको हाम्रा जनप्रतिनिधिहरूले हैन गरेको व्यवहार क्रियाकलापले आज जनतालाई त्यो लाग्ने कुरा स्वाभाविक छ, किनभने धेरैले प्रतिबद्धताहरू जारी गरेका छन्, आएर कसम खाएका छन् र सारा चिज जित्नुको लागि सबै कुरा गरेका छन्, तर काम केही पनि गरेका छैनन्। त्यसैले जनताले किन क्वेसन उठाए, किन आशंका गरे भन्ने पक्षमा म छैन, गर्नुपर्छ त्यो कुरा सही नै हो। तर म के भन्छु भने आज हामीले यसको मूल कारण पत्ता लगाएका छौँ र त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प गरेका छौँ र हामी स्वयं एउटा हैन क्यारेक्टर सहित हामी प्रस्तुत भएका छौँ।
हजुर।
यसका आधार यिनी हेर्नुपर्छ भन्छु म चाहिँ। अब पहिलो कुरा, वाम गठबन्धन आज जहाँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एउटा गठबन्धन बनेको छ, यो राष्ट्रको समृद्धिको पक्षमा लागेको, लडेको, हिजोको हैन त्यो पञ्चायतकाल होस्, त्योभन्दा अगाडिका राणाकाल, पञ्चायतकाल अथवा राजतन्त्रको अन्त्य गर्ने कुरा होस् हैन, जनआन्दोलन मार्फत एउटा शान्ति र संविधान लेखेर यहाँ आउने होस्, यो मूल शक्ति हो हैन। यो मूल शक्तिले आफूले पाएको बेलामा हैन, सरकारको नेतृत्व गर्न पाएको बेलामा राम्रा कामहरू गरेको हैन, मलाई लाग्दछ एक दुईवटा सङ्केतहरू, एउटा सिम्बलहरू हामीसँग छन्।
हजुर।
जस्तो हैन मनमोहन अधिकारीको पालामा हैन उहाँले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सहर टोल आफै बनाऊ भनेर नारा लिएर एउटा गाउँमा गाउँ विकास र स्थानीय रूपमा हामीले विकास गर्नुपर्छ, आफै जुट्नुपर्छ भनेर राज्यको हैन एउटा बजेट विनियोजन गर्नुभएको थियो हैन।
हजुर। हजुर।
पछिल्लो अवधिमा गोली हानेर मार्छन् बुढाहरूलाई कम्युनिस्टहरू त यस्ता अपराधी हुन्छन् भनेर हामीलाई हाउगुजी बनाएर जे प्रस्तुत गरेर एउटा भ्रम सिर्जना गरेर शासन गर्न खोजेका थिए, त्यो होइन। हामी सबभन्दा बढी सम्मान हाम्रा वृद्ध आमा बुवाहरूलाई गर्छौँ, तिनी हामी पनि हुने हो भोलि भन्ने कुराको पुष्टि गर्ने त्यस्ता एउटा उदाहरणीय कामहरू हैन हाम्रो यही गठबन्धनका सरकारको पालामा भएको छ।
हजुर।
पछिल्लो अवधिमा यो बाटो फराकिलो बनाएर हैन जनताको सहभागिता हैन जनताको सहकार्यमा तपाईँको अहिलेको नमुना हेर्न लायक एउटा बाटो तिनकुने हैन र बबर महलको एउटा बाटो छ जो हैन बानेश्वरको बाटो हैन मेरै क्षेत्रमा पर्दछ हैन, त्यो बाटो निर्माण माओवादी सरकारकै नेतृत्वको पालामा भएको छ।
हजुर। हजुर। हजुर।
यो अहिले 10औं वर्षको प्लानिङ गरिरहेको अन्धकार, यो चाहिँ लोड सेडिङ जे थियो, लोड सेडिङलाई अन्त्य गर्ने काम हैन माओवादी सरकारकै नेतृत्वको पालामा भएको छ।
हजुर।
त्यसले एउटा आर्थिक वृद्धि दरलाई हैन ठुलो दायरामा राखेको छ। एउटा साङ्केतिक रूपले हेर्ने हो भने यसले के इन्डिकेसन दिएको छ भने यो एउटा वाम गठबन्धनले राम्रा काम र परिवर्तनशील काम गरेको छ। त्यसैले यो आधारमा यी हैन यो वाम गठबन्धनका यी कामहरूको आधारमा यसले पायो भने गर्छ भन्ने कुरा जनताले यो कुरा हेर्छन्, बुझ्छन्। त्यसमा पनि एक नम्बरका जनता साह्रै विवेकी छन्, यो कुरा पहिल्याउँछन् भन्ने मलाई लाग्दछ। एउटा त्यो आधारले विश्वास गर्नुपर्दछ।
हजुर।
दोस्रो कुरा, अब हामीले यो देशको मूल अप्ठ्यारो दुश्मन विकास र हाम्रो चाहिँ प्रगतिको दुश्मन भनेको राजनैतिक अस्थिरता हो। त्यसलाई अन्त्य गर्नुको लागि बरु आफ्ना अवसरहरू त्यागेर हामी एउटा पार्टी बनाऊँ, विचार मिल्नेहरू एउटै बनाऊँ, धेरै ठुला पार्टी बनाएर जनताले दुःख पाए, दुःख माने, त्यो भएर जनताको भावना चाहनाहरूलाई ख्याल गरेर पार्टीका कोही अहिले दुई दुईवटा भएका अध्यक्षहरू बरु एउटै अध्यक्ष हौँ होइन, अब पार्टीले पाउने अरू अवसरहरू पनि एउटै हौँ होइन, पदाधिकारी एउटा हुँदाखेरि दुईवटा हुन्थ्यो होला, आज एउटै हौँ भनेर जे होस् आफ्नो ठाउँबाट त्यागेर हाम्रा नेताहरू आएका छन्।
हजुर।
त्यसले गर्दाखेरि एउटा स्थिरता कायम गर्दैछ। अबको राजनीतिक एउटा स्थायित्व होइन सुरुवात हुँदैछ। स्थायित्वबाट त्यसले आर्थिक समृद्धि गर्छ र देश विकासमा एउटा ठुलो टेवा पुर्याउँछ। यसकारण यो होइन यो एउटा तालमेल र गठबन्धन जो छ यो पनि एउटा हामीलाई विश्वास गर्ने आधार हो होइन भन्न म चाहन्छु। र अर्को कुरा, यसलाई लागू गर्नको लागि हामी जो उम्मेदवार बनेर आएका छौँ हामीलाई थुप्रै हाम्रो करियर निर्माण गर्नु छ, बनाउनु छ, अझै बाँकी छ। त्यसैले हामीले अरू होइन, हामी त्यहाँ बनाउन हामीले यसलाई चाहिँ कुनै एउटा लोगो लगाएर एउटा माननीय त थुप्रै होलान्, माननीय हुन हामी चाहिरहेका त्यति मात्रै छैनौँ।
हजुर।
हामीले त हाम्रो समाज, राष्ट्र, यही देश बनाउन चाहन्छौँ जो आफ्नो लागि हो। त्यसो भएको हुनाले हाम्रा आफ्ना हामीले राजनीतिक आन्दोलनमा, हामीले सामाजिक आन्दोलनमा, हामीले शैक्षिक आन्दोलनमा गरेका हाम्रा पृष्ठभूमिहरू पनि यहाँका जनसमुदायले बुझ्दछन्, यहाँका भोटरहरूले बुझ्दछन्। त्यसैले ती आधारमा हामीलाई विश्वास हुन्छ, गर्छन् भन्ने मैले ठानेको छु। र अझ धेरै विश्वास त हामीले जितेर गएपछि गरिने कामहरू नै पुष्टि गर्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
यहाँ एक नम्बरको एकदमै ऊर्जाशील अर्थात् युवाहरूलाई एउटा आशा र भरोसाको उम्मेद्वारको रूपमा पनि यहाँ आइरहनु भएको छ। तर तपाईँहरूलाई अहिले तपाईँहरूलाई जनताले अन्य तपाईँका विपक्षीहरूले चाहिँ यो वाम गठबन्धन चाहिँ खतराको सङ्केत हो, यो अधिनायकवाद ल्याउने स्थिति भयो, यसले चाहिँ खतमै बनाउँछ, प्रजातन्त्र सिद्ध्याउँछ, लोकतन्त्र सिद्ध्याउँछ भन्ने ढङ्गले पनि कुरा आइरहेको छ नि। यो त्यस्तै हो कि यो तपाईँहरूलाई लागिएको कुरा मात्रै हो? यसका बारेमा तपाईँको के छ धारणा?
यसको बारेमा कुरा आफै स्पष्ट छ। मैले अघि पनि एउटा सङ्केत गरेको थिएँ।
हजुर।
कम्युनिस्टहरूले बुढाबुढीलाई मार्छन्, गोली हान्छन् भनेर एउटा भ्रममा केही पश्चगामीहरू यथास्थितिवादीहरूले भ्रम सिर्जना गरे, किनभने त्यो भ्रममा उनीहरू रमाएर आफूले जितेर सत्तामा हैन भ्रमको खेती गरिरहँ र टिकिरहँ भन्ने स्वार्थ हाबी थियो भने आज त्यो नयाँ रूपले अभिव्यक्त भएको छ है।
हजुर हजुर
मैले त यसलाई के बुझेको छु भने हामीले हाम्रा कहिलेकाहीँ घरमा बच्चाले टेरेन मानेन ए है भूत आयो भनेर तर्साउने हैन, एउटा चाहिँ हैन हामीले चाहिँ त्यो भूतको हैन एउटा चाहिँ हैन बिम्ब बनाइदिएर हैन आफूले बच्चाहरूलाई हेर्न नपरोस्, चुप लाग्न नपरोस्, उनीहरूले नकराउन् भनेर आफ्नो स्वार्थ पुरा गर्छौँ हामीले, हामीलाई दुःख नहोस् भन्ने चाहना व्यक्त गर्छौँ।
हजुर हजुर
ठिकै आज यो यथास्थितिवादीहरूले अब केही गर्दा यिनीहरूले सरकार, यिनीहरूले स्थायित्व ल्याउँछन्, देशको निर्माण गर्छन्, समृद्धि गर्छन् भने अब हाम्रो पालो आउँदैन, हामीले ढाँडछल गर्न पाउँदैनौँ, त्यो मौका हामीबाट गुम्यो भन्ने कुरा एउटा अत्तालिएका शक्तिहरूले हैन, अत्तालिएका हैन तत्त्वहरूले सिर्जना गरेको भ्रम हो। हामी सबै हाम्रा नागरिकहरूको पैतृक सम्पत्तिको रक्षा गर्ने, व्यक्तिगत सम्पत्तिको रक्षा गर्ने हैन, सही प्रजातन्त्रको हैन वकालत गर्ने मान्छे हामी हौँ हैन।
हजुर।
त्यो सही प्रजातन्त्र अथवा वास्तविक प्रजातन्त्र भनेको मान्छेको आफ्नो चित्त प्रसन्नताभित्र, आफ्नो विवेकभित्र, आफ्नो चाहिँ हैन बोल्ने कलाभित्र, बोल्न पाउने अधिकारभित्र सुनिश्चित हुन्छ। र त्यो अधिकार बोल्ने कुरा मात्रै होइन, भएका समस्याहरू, भएका अप्ठ्याराहरू, भएका विकृतिहरूलाई अन्त्य गरेर राम्रो काम गर्नको लागि गरिने प्रयत्नहरू पनि त्यो अझ झनै राम्रो प्रजातन्त्रको एउटा उदाहरण हो। विरोध गर्नु, औँलो ठड्याउनु मात्रै प्रजातन्त्र होइन, औँलो ठड्याउने वातावरण नै नदिने, औँलो ठड्याउनुभन्दा पहिले नै त्यसलाई हैन हामीले राम्रो काम गरेर स्याबासीको हैन एउटा चाहिँ श्रेय लिने वातावरण, त्यो सबैभन्दा ठुलो प्रजातन्त्र हो। त्यसो भएको हुनाले अधिनायकवाद या अरू केही भनेर भन्ने कुरा मैले यो बच्चा बच्चीहरूलाई हाउगुजी आयो भनेर तर्स आएको जस्तो हैन अहिले बोलिएका यी अभिव्यक्तिले त्यही कुराको पुष्टि हुन्छ। त्यो बाहेक अरू केही पनि होइन। यसबाट कोही भ्रमित हुनुपर्ने मलाई लाग्छ कोही भ्रमित नै हुँदैनन् होइन, किनभने सचेत अहिले हिजोको जस्तो जनता हामी अलि कम अशिक्षित भने अहिले धेरै शिक्षित र विवेकशील मतदाता र जनताहरू हामीसँग छन्, यसबाट कोही पनि हुँदैनन्।
हजुर।
तर कोही कतैलाई केही लागेको छ भने कोही केही भ्रमित नहुन म यही तपाईँको रेडियो मार्फत हार्दिक अनुरोध गर्छु। हामी असली प्रजातन्त्रका हिमायती हौँ, पक्षपाती हौँ, त्यसकै लागि हामी हैन यो अभियानमा छौँ। हामी संविधानमा समाजवादको त्यही कुरा उठाएर गएका छौँ, त्यसैले हामी समाजवादी यात्रामा हिँडेको हुनाले खास प्रजातन्त्रका रक्षक हामी हौँ भन्ने कुरा म बताउन चाहन्छु।
यहाँले यो यसो भनिरहँदाखेरि तपाईँहरूले राजनीतिक क्रान्ति सम्पन्न गरेर मुलुक आर्थिक क्रान्तिमा अगाडि बढाउने र जनतालाई समृद्धि बनाउने भन्नुभएको छ प्रायः सबै राजनीतिक दलका नेताहरू। अहिले ठिक यही बेला चुनाव आइरहेको छ केन्द्र र प्रदेशको। अहिले पनि जनतामा विश्वास छैन, जताततै संरचना बिग्रिएको छ, सिस्टम बिग्रिएको छ, जनतालाई आशा पलाउने अवस्था यो वाम गठबन्धनले, पहिलेको वाम सरकारहरूले पनि त्यति धेरै भरोसाको रूपमा दिएन। अब कसरी लैजाला त? त्यो सिस्टम त बिग्रिएको छ नि त, कसरी मिलाउनुहुन्छ त?
अब बिग्रिएको छ यो कुरा सही नै हो। त्यसलाई मिलाउनको लागि अब मूल कुरा त हाम्रा आफ्ना सोच्ने तरिकाहरू, हाम्रा आफ्ना व्यावहारिक इमान्दारिताहरू हैन र हामीले गर्ने हैन क्रियाकलापको आधारमा भर पर्दछ।
हजुर हजुर
अहिले हामीले गरेका सिस्टम बिग्रियो, छुट्टा छुट्टै भयौँ, लथालिङ्ग भयौँ, एकले अर्कालाई तानाखिची गऱ्यौँ, अर्को गऱ्यौँ, एउटा हैन अव्यवस्था भयो, यसले दुःख जनताले पाए। जनता भनेको हामी स्वयं आफै पनि हौँ हैन, हामी आफै सहितका सबै जनताले दुःख पाउनु नराम्रो हो। त्यसो भएको हुनाले सिस्टममा लिनको लागि अब विचार मिल्ने, सोच मिल्ने, मूल कुरा हैन हाम्रो चाहिँ हैन काम मिल्नेहरू जो छ, स्पिड मिल्नेहरूको बिचमा एउटा एकता गरौँ। त्यो एकता गऱ्यो भने अनि बल्ल हामी एउटा अरू बाँकी कुरा हामीले एउटा प्रक्रिया हाम्रो एउटा विधिबाट हल गर्छौँ। सिस्टममा आउने आउँछ, सिस्टममा ल्याउनुभन्दा पहिला सोच्ने तरिकाहरूमा स्पष्टता हुनु पर्यो हैन, व्यवहार गर्ने हाम्रा हैन इच्छा शक्तिमा स्पष्टता हुनु पर्यो, हाम्रा व्यवहार र सोच्ने तरिकाहरू स्पष्टता छ। त्यसैले हामी एकताको कुरा गरिरहेका छौँ र तालमेलबाट अगाडि बढेका छौँ। आज यो तालमेल माराकाट नभएर किन शान्ततापूर्वक एकाध कतै केही घटना होला तर शान्त किन बन्यो भन्दाखेरि हामी सबै त्यसप्रति जिम्मेवार छौँ। सिस्टमलाई बुझेर, सिस्टमलाई मानेर हैन यो कुरा अहिले चाहिँ तपाईँको हैन अरू जस्ता पार्टी यति ठुला पार्टी एकता भएको भए आज काटाकाट हुन्थ्यो होला टिकटको लागि, तर एकदमै आरामले हैन टिकटहरू एक दुई ठाउँमा कोहीले पाए हुन्थ्यो भन्ने कुरा बाहेक कोही पनि हामीसँग यताउता भएको छैन।
हजुर
त्यो भनेको सिस्टमलाई फलो गरेका छौँ, विधिलाई मानेका छौँ र हामीले हैन यो एउटा न्यायिक ढङ्गले हैन यी सबै कामको सम्पादन हुन्छ भन्ने एउटा आत्मविश्वास हैन हामीले यी घटनाक्रमबाट पैदा गरिदिएका छौँ। त्यसो भएको हुनाले यो भद्रगोलतालाई हैन हामीले अथोरिटी लिएर यी भद्रगोलतालाई हामीले हैन सबै एउटा बहुमतीय हैन अथवा हामीले यहाँ भएको अस्थिरतालाई अन्त्य गरेर मात्रै यसलाई सिस्टममा ल्याउन सक्छौँ।
हजुर
अस्थिरताभित्र सिस्टम हुँदैन हैन, स्थिरताले सिस्टम विकास गर्छ भन्ने कुरोको हामीले सुरुवात गरेका छौँ।
हजुर
यहीलाई नै पहिलो हेर्नु पर्यो भन्ने मेरो कुरा छ।
हजुर। यसैले आर्थिक समृद्धि, जनताको आर्थिक समृद्धि यही सिस्टमबाट र यही नेतृत्वले ल्याउँछ अब।
एकदमै यो सही नै हो, किनभने यसको त्यही आर्थिक समृद्धिको मूल आधार स्थिरता हो हैन।
हजुर हजुर
स्थिरताले आर्थिक समृद्धि तिर नै हामीलाई बढाउँछ। आर्थिक समृद्धिबाट नै हाम्रो हुने विकासको अरू हैन थुप्रै सूचाङ्कहरू बढ्ने हुन्। त्यसो भएको हुनाले स्थिर सरकार हैन, राजनीतिक स्थिरता र त्यसको आधारमा हुने एउटा आर्थिक क्रान्ति भन्छौँ हामीले, आर्थिक समृद्धि भन्छौँ। सबै मान्छेले रोजगारी, यहाँ उद्योग धन्दा, कल कारखाना हैन, बिजुली बत्ती सारा चिजहरू नयाँ यहाँका हैन तपाईँको जडीबुटी सारा चिजहरूको एउटा ठुलो हैन एउटा हैन फ्याक्ट्रीहरू बनाउन सक्छौँ। अरू थुप्रै हैन उद्योग धन्दाहरू नेपालभित्र हामी भित्र्याउन सक्छौँ हैन। त्यहाँ थुप्रै रोजगारीको सिर्जना हुन्छ र मान्छेको जीवनस्तर हामी बदलेर एउटा आर्थिक समृद्धितिर अगाडि बढेर मलाई लाग्छ हामीले सामाजिक हैन जे समाजवादको एउटा कुरा गरेका छौँ, सामाजिक न्याय हैन सामाजिक न्याय सम्पादनको कुरा मात्रै होइन, समाजमा रूपान्तरणतिर अगाडि बढाउने यो हाम्रो स्थिरता हो र यही नै हाम्रो आर्थिक क्रान्तिको आधार हो, आर्थिक समृद्धिको आधार हो भन्ने लाग्छ।
हजुर। यी सबै काम गर्न त तपाईँ कुनै राज्यको ठिक ठाउँमा नीति निर्माण तहमा जानुपर्ने हुन्छ, अर्थात् तपाईँले यो निर्वाचन जितेर जानुपर्छ। यो निर्वाचन जित्नका लागि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, जनतालाई के आह्वान गर्नुहुन्छ त?
म पुरै विश्वस्त छु। विश्वस्त यस कुरामा चाहिँ मलाई धेरैले यो सोचिरहेका छन्। म तपाईँलाई एउटा चाहिँ स्पष्ट पार्न चाहन्छु।
हजुर
मलाई यो नेपाली समाज, नेपाली सोच्ने चिन्तन प्रवृत्ति के छ भने नेता हुनलाई 60 नै काट्नुपर्ने हैन, अब अथवा हामीले हाम्रो क्षमता प्रतिभालाई प्रस्फुटन गर्न पुरै चाहिँ हाम्रो भएको उमेर इनर्जी सबै सिद्ध्याएर लास्टमा नित्रिरहेको अवस्थामा पुग्नुपर्ने एउटा मनोवृत्ति छ।
हजुर हजुर
पहिलो कुरा यो कुरालाई त्याग्नुपर्छ, यो सोचाइ नै फेर्नुपर्छ भन्छु म।
हजुर
मेरा भाइहरू आज हैन कतिपय देशका राष्ट्रपति भइसके, राज्य चलाइसके, ऊ मभन्दा कति जुनियर छन् हैन भने म त एउटा हैन एउटा नीति निर्माण तहमा एउटा जनताको प्रतिनिधि भएर जान खोजेको हुँ हैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले यहाँ मलाई अलिकति सानो हो कि भन्ने ठानेका छन्। सानो होइन, खास गर्ने बेला यही हो हैन।
हजुर
यही उमेर अवस्थामा यो भोलि म बुढो होला, तर मेरो आज जुन जति जोस छ, जति मेरो हैन सिर्जना, मेरो भावना, मेरो चाहना, मेरा बुद्धि विवेकहरू फुट्छन् र मैले जति प्रयत्न गर्न सक्छु कामको लागि, भोलि कर्म छ त्यो हराउँछ।
हजुर
त्यो भएको हुनाले यो मेरो उपयुक्त समय हो। त्यसैले म यो मेरो उत्साह, जोस, जाँगर, मेरो इमान्दारिताप्रति यहाँका जनताहरूले मलाई विश्वास गर्नेछन्, मेरा व्यवहारप्रति जनताले विश्वास गर्नेछन्, त्योभन्दा बढी मेरो पार्टी र गठबन्धनले लिएका कार्यक्रम र घोषणाहरूप्रति विश्वास गर्नेछन्। यो आधारले म पूर्ण विश्वस्त छु कि हामी जित्छौँ, हामी जित्नुपर्दछ। अब हाम्रो प्रतिस्पर्धी अब कोही पनि छैन हैन, केवल यो गठबन्धन नै अबको यो देशको एउटा निर्विकल्प हैन एउटा शक्ति हो हैन।
हजुर।
त्यो शक्तिका हामी निर्विकल्प प्रतिनिधिको रूपमा आउनेछौँ भन्ने कुरामा एकदमै पूर्ण विश्वस्त छु।
यसको मतलब तपाईँको प्रतिस्पर्धी अहिले देख्नु भएको छैन।
मलाई लाग्दछ यी सबै घटनाक्रमले त्यो कुरा बताउँछ हैन। अब कोही हैन हाम्रा प्रतिस्पर्धीको रूपमा छैनन्।
हजुर।
हाम्रा गठबन्धनले, हाम्रा कार्यक्रमले, हाम्रा हैन हाम्रा आफ्ना प्रस्तुतिहरूले सबै यो कुरा स्पष्ट गरेको जस्तो मलाई लाग्दछ।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रमलाई स्वीकारेर यहाँ आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो समृद्धिका निमित्त र भोलि जनताका जीवनस्तर उकास्नका लागि गहकिला भनाइका लागि यहाँलाई हाम्रो स्टुडियोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका प्रभावशाली युवा नेता अनिल शर्मा। श्रोताहरू, उहाँका महत्त्वपूर्ण भनाइ राखिरहँदा यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको र समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र गरिसक्नु भएको छ। आगामी हप्ता सोमबार साँझ 7 देखि 8 बजे फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि आजका प्रमुख अतिथि अनिल शर्मालाई विशेष धन्यवाद दिँदै मेरा प्राविधिक मित्र सहित म सञ्चालक टिभी बिरही आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।
Gorkha FM 93 megahertz।